दर्शकवृन्दहरू सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म मोहन साई, मेरो युट्युब च्यानल ज्वाला पब्लिक मिडिया हाउसमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र मेरो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने अवश्य पनि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेरो भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाको पनि अपेक्षा गरेको छु। र आज म हजुरहरूलाई मेरो अनुभव, मैले यति लामो समय करिब 2 वर्षको दौरानमा यो युट्युब च्यानल चलाउँदै गर्दा केही अनुभव बटुलेका अनुभवहरू हजुरहरू सामु सेयर गर्न चाहन्छु। मेरा अनुभवहरू हजुरहरूको लागि कामयाब पनि हुन सक्छन्, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र यो युट्युब च्यानलमा भ्युज र वाच टाइम बढाउने तरिका कस्तो छ, के छ र कसरी बढ्छ र हामीले के के काम गर्छौँ र हामीले गरेका कामहरू युट्युबले के कति रूपमा स्वीकार गर्छ र हामीलाई फ्रिज हाम्रो भिडियोहरूमा कसरी वाच टाइम नबढ्ने अनि भ्युजहरू नआउने किसिमको गतिविधि हुन्छन् भन्ने कुरामा मैले यति लामो समयमा यो युट्युब च्यानल चलाइरहँदा मैले गरेका अनुभवहरू यहाँहरूमाझ राख्न चाहन्छु। सम्पूर्णले यसलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने कुराको अपेक्षा पनि गरेको छु। र यो के हुन्छ भने युट्युब च्यानलमा हामीले अपलोड गर्ने भिडियोहरू, राख्ने भिडियोहरू नितान्त ओरिजिनल हुँदा एकदमै बढी भ्युज आउँछ, सब्सक्राइब पनि त्यत्तिकै मात्रामा बढ्ने सम्भावना हुन्छ। किन त भन्दा युट्युबले जहिले पनि ओरिजिनल भिडियोहरूलाई नै बढी प्रायोरिटी दिएर अग्रस्थानमा राख्ने गरेको पाइन्छ। हामीले फेसबुकबाट, इन्स्टाग्रामबाट अनि अन्य युट्युबबाट, अन्य जुनसुकै क्षेत्रबाट पनि भिडियो डाउनलोड गरेर त्यसलाई काटछाँट गरेर हामीले युट्युबमा पुनः अपलोड गऱ्यौँ भने हामीमा कपिराइट आउने र अन्य युट्युबले गर्ने कारबाहीको प्रोसेसमा हामी पर्न सक्छौँ। र त्यस्तो भयो भने के हुन्छ त भन्दा हामीले जति राम्रा भिडियो अपलोड गर्दा पनि, हामीले जति उच्चस्तरीय कन्टेन्ट क्रिएट गर्दा पनि हाम्रो भिडियोहरूमा लाइक भ्युजहरू आउँदैन। यो मेरो व्यक्तिगत अनुभव हो। किन भन्दा मैले पनि यति लामो समयमा धेरै फेसबुकबाट भिडियो डाउनलोड गरेर पनि हालेँ, मैले आफै क्रिएट गरेर पनि हालेँ। र यो भ्युजहरू आउने र सब्सक्राइब बढ्ने तरिका यो पछिल्लो समय के युट्युबमा कुन एउटा कन्टेन्ट एउटा भाइरल भइरहेको छ, कुन कन्टेन्टहरू युट्युब च्यानलमा तमाम दर्शकहरूले खोजिराख्नु भएको छ भन्ने कुरा एउटा बुझ्न जरुरी रहेछ। र अर्को कुरा के हो त भने त्यो कुरा बुझिसकेपछि पनि हामीले क्रिएट गर्ने भिडियो कस्तो किसिमको छ, कस्तो क्वालिटीको छ, के दिन खोजेको छ, कस्तो सन्देश प्रवाह गर्न खोजेको छ भन्ने कुरा पनि प्रमुख कुरा हुँदो रहेछ। त्यसकारण हामीले भिडियो अपलोड गर्दा कन्टेन्टलाई मुख्य रूपमा राख्ने र पछिल्लो समय युट्युब चलाउने जुन दर्शकहरू हुनुहुन्छ उहाँहरूले के कस्तो भिडियोहरू खोजिराख्नु भएको छ भन्ने कुरा हामीले बुझेर त्यही अनुसारको भिडियो क्रिएट गरेर हामीले युट्युबमा अपलोड गर्न सक्यौँ भने पक्कै पनि हाम्रो भिडियो पनि भाइरल हुने र भाइरल हुन बित्तिकै हामीले अरूलाई सब्सक्राइब गरिदिनुहोस् है भन्दा मेरो भिडियो हेरेर मेरो वाच टाइम बढाइदिनुहोस् है भन्ने जुन हामी रिक्वेस्ट गर्छौँ त्यो रिक्वेस्ट गरिराख्नु नपर्ने स्थिति हुँदो रहेछ। र त्यस्तो एउटा कन्टेन्टले सबैले अटोमेटिक रूपमा सबै धेरै माझ पुर्याइदिने, युट्युबले पनि ती सबै धेरै दर्शकहरूको माझ पुर्याइदिने र तिनीहरूले पनि त्यो पूर्ण रूपमा सबै भिडियो हेरेर लाइक, सेयर र सब्सक्राइब आफै ग्रोथ हुने एउटा सिचुएसन आउँदो रहेछ। यदि हामीले त्यस्ता किसिमका विभिन्न किसिमका जुन युट्युबको क्राइटेरियाभित्र नपर्ने किसिमका भिडियोहरू क्रिएट गऱ्यौँ अनि त्यस्ता किसिमका भिडियोहरू अपलोड गऱ्यौँ भने एउटा कपिराइट आउँछ र कपिराइटले केसम्म प्रभाव पर्छ भने हाम्रो युट्युब च्यानल नै बन्द नहोला। र हामीले युट्युबमा गर्ने काम, हामीले युट्युबमा हाल्ने भिडियोहरू जुनमा हामीले अपेक्षा गरेका हुन्छौँ, भ्युज र वाच टाइमको अपेक्षा गरेका हुन्छौँ, त्यति वाच our र भ्युजहरू नआउने हुँदो रहेछ। त्यसकारण हामीले जहिले पनि एउटा ओरिजिनल क्रिएट गरेर र फेसबुकबाट लिए पनि आफूले कुनै कुराको जस्तै भोइस त आफूले दिनु पऱ्यो नि, एउटा कन्टेन्ट क्रिएट आफूले गर्नु पऱ्यो नि। एउटा जस्तै देउडा गीत मैले अपलोड गरिराखेको हुन्छु, देउडा गीतमा जस्तै भिडियो अन्तबाट लगे पनि तर त्यहाँ दिने शब्दहरू चाहिँ ओरिजिनल हुनुपर्छ। मैले सम्बन्धित ठाउँमा गएर नै अडियो चाहिँ त्यहाँबाट रेकर्ड गरेर त्यो भिडियोमा हालेर पनि ती भिडियोहरू अपलोड गरेँ भने अवश्य पनि लाइक, भ्युज र सब्सक्राइबरहरू बढ्ने देखिन्छ। त्यसकारण सम्पूर्ण आदरणीय दर्शकहरूलाई मेरो के अनुरोध छ भने वास्तवमा एकदमै ओरिजिनल भिडियो क्रिएट गर्ने र त्यहाँ आफूले केही न केही पर्फर्मेन्स दिने र अनि युट्युबमा अपलोड गर्ने, अवश्य पनि हाम्रो लाइक, सेयर, सब्सक्राइब र भ्युजहरू अवश्य पनि बढ्छ भन्ने कुरा यहाँहरूमाझ राख्न चाहन्छु। यो मैले धेरै साथीहरूका भिडियोहरू मैले पनि हेर्ने गर्छु, कसरी भ्युज बढ्छ, कसरी सब्सक्राइब बढाउन सकिन्छ भन्ने कुराहरूका एउटा टेक्निकका कुराहरू म पनि युट्युबमा धेरै सर्च गरेर हेर्छु। तथापि ती सबै कुराहरू फेक रहेछन्। आफू भाइरल हुन लागि आफ्नो भिडियोहरूलाई सबै सामु पुर्याउन, धेरै मान्छेले हेरुन् भन्ने एउटा उद्देश्यका साथ त्यस्ता भिडियोहरू बनाएर युट्युबमा अपलोड गरिएको हुँदो रहेछ। तर ती सबै फेक कुराहरूको पछि लाग्ने हो भने वास्तवमा हामीले जसरी एउटा युट्युब च्यानललाई ग्रोथ गरेर राम्रो एउटा स्टेजमा पुर्याउँछौँ, वाच our पुर्याउँछौँ, भ्यू के अरे सब्सक्राइबरहरू पुर्याउँछौँ भन्ने जुन टार्गेटका साथ लागिराखेका हुन्छौँ त्यो चाहिँ अधुरो हुँदो रहेछ। त्यसकारण हामी कोही कसैका ती भिडियोहरूका पछाडि तिनीहरूले गर्ने सेटिङका कुराहरू, तिनीहरूले गर्ने भ्युज यसरी बढाउने, माथि कन्टेन्ट यसरी क्रिएट, त्यसको पछि नलागेर ओरिजिनल एउटा कन्टेन्ट बनाउने र आफूले एउटा राम्रो भिडियोहरू रेकर्ड गरेर यदि हामीले युट्युबमा राख्यौँ भने अवश्य पनि हामीले अपेक्षा गरे अनुसारको वाच टाइम र सब्सक्राइबर अवश्य पनि बढ्छ भन्ने कुराहरू यहाँहरूमाझ राख्छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने जानकारी गराउँदै म आजका लागि मेरो यो अनुभव यहाँहरूमाझ राखेँ। यो अनुभवलाई सकारात्मक रूपमा लिइदिनु हुनेछ भन्ने कुराको अपेक्षा गर्दै म बिदा हुन्छु र आगामी दिनहरूमा केही यस्ता समस्याहरू, साना समस्याका आफ्ना अनुभवहरू, समस्याका बीच आएका हाम्रा अनुभवहरू, सिकाइहरू तपाईँहरूमाझ पस्किने एउटा बाचा गर्दै आज म यो भिडियोबाट मेरो भिडियोलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, नमस्कार र पुनः पनि हजुरहरूलाई एकदमै धन्यवाद। मेरो यो भिडियो हेरिदिनु भएको छ, यहाँहरू सबैलाई एकदमै धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार।